Oh my God, welcome Saludona Maradona.
धन्यवाद।
साँच्चै त म बिना बस्नै नसक्ने हो सलु।
अँ दिदी।
होइन।
मेरो 9 महिना, ए सरी, दाईको 6 महिना, सरी सरी दाई, भुलाउनु न, कस्तो होइन, बेइज्जत नगर्नु न म।
को भेट भयो? यस्तो यस्तो ए ढले ढले।
छोडिदिनु न दाई फुत्तै। एक ठाउँमा सोधेको के, अब उहाँदेखि त्यहाँसम्म चाबेलसम्म आइसक्यो है। अब चाबेलसम्म आएर नि पाइनँ क्या मैले। अनि एक ठाउँमा सोधेको, मलाई त 3500 भनेर लाग्यो। म त एकचोटि फुत्त छानाबाट चाहिँ ल आन्टी राख्नु तपाईँको, म त गएको ल ढिला भइसक्यो दिदी।
निस्किन लाग्यो घरबाट।
हान्छ नि।
कहिले बुढा कहिले बुढी, पालै पालो निस्किन।
तिम्रो दादा होइन म?
मम्मी अनि मेरो दादा।
अरू न हिमेश यो पनि काटे भने त यिनी त ट्याक्कै 22 वर्ष देख्छन्।
त्यसरी बदमासी गर्ने होइन है फेरि।
दादाको माथि पिकाचु पाल्थ्यो।
भोलि माइसाले पनि कमाएर आफै कमाएर 5 रुपियाँको चक्लेट ल्याएर दिए नि खुसी लाग्छ क्या।
ए
एक्सक्युज मी, कौन है?
सलु किन मरेको, उठ्न, किन ढलेको?
सिधै आएर के भन्छन्, मैले माइसा तिमीलाई दादाको याद आयो क्या भने अह रे अनि तपाईँ नभड्काउनु।
छिटो भाग।
म पनि आउँदै।
आएन तिमीलाई माइला
दादा रिसाउँदा दादाले पिटाएर रिसाएको।
दादा रिसाएको अनि जतिखेर पनि किन्दै भनेपछि रिसाउँदैन। म चाहिँ कतिखेर पाक्ला भनेर खाना बसेको छु सलिनाको भट्टी, पानीपुरीको भट्टीमा।
मजाले
कालो हर कष्ट हर दुःख हर रिस हर सर्व हर सर्व पाप हर नम पार्वती पते हर हर महादेव।
अनि राम्रोसँग।
माथि हेर्नु।
मोमो धुरीमा झुन्डेर मरिने।
Oh my God, welcome Saludona Maradona.
धन्यवाद।
भाग्यमानी। वाउ, यस्तो सरप्राइज फेरि।
दिदी।
बाघ।
एक्कासी छानाबाट खसे जस्तै फिल भयो।
के हो यो?
250को चुरो।
मलाई सलुले पहिलोचोटि कमाएर म चाहिँ एकदमै खुसी छु। प्रमिस, म जिस्के होइन, मलाई चाहिँ एकदमै खुसी लाग्छ कि आफ्नो बच्चाले 5 रुपियाँको हो, किनभने त मेरो त बच्चा हो नि त।
5 रुपियाँको होइन है त्यो।
होइन, 5 रुपियाँको भोलि माइसाले पनि कमाएर आफै कमाएर 5 रुपियाँको चक्लेट ल्याएर दिए नि खुसी लाग्छ क्या।
ए खुट्टामै दिदीले त एक्कासी मलाई त छानाबाट खसे जस्तै बनाइदियो, फुत्त ढालिदिएर।
अनि मलाई चाहिँ खुसी लाग्यो, के ल्याइदिउँ दिदी, मेरो औकातले भ्याउने भन्थे। अनि मैले 250को सुरुवाल ल्याइदिएँ भन्थेँ यसलाई पनि मनिषलाई पनि।
अनि 250कै पाएको के मैले सुरुवाल पनि 250कै हो।
अनि त्यसपछि ल्याइदिए चाहिँ खुसी लाग्यो।
एक ठाउँमा सोधेको होइन, एक ठाउँमा सोधेको के, अब उहाँदेखि त्यहाँसम्म चाबेलसम्म आइसक्यो है। अब चाबेलसम्म आएर नि पाइनँ क्या मैले। अनि एक ठाउँमा सोधेको, मलाई त 3500 भनेर लाग्यो। म त एकचोटि फुत्त छानाबाट चाहिँ ल आन्टी राख्नु तपाईँको, म त गएको ल ढिला भइसक्यो भनेर।
अनि के छ त हाल खबर?
अनि त्यो पछि गएँ, बब्बाल छ दिदी, आमै मोज रिल्याक्स।
बवाल छ हो, रिल्याक्स जिन्दगी हो। ए गर्लफ्रेन्ड कतिवटा छन्?
गर्लफ्रेन्ड छैनन् दिदी,
छैन? यसो बोल्ने साथी हो त।
एउटा क्रस चाहिँ छ दिदी, सन छिन तिमी चाहिँ घरबेटीको छोरी।
क्रस छिन्? ए बाफ्रे, अब धपाउने भयो घरबेटीले भाँडा मरेर धपाउने भयो होला।
कहाँ घरबेटीलाई अत्तो पत्तो नदिकन पट्टाइदिन्छु हेर्नु न।
तँ पनि म बिना त बस्न सक्दैन रहेछस् के है? है ल शनिबार शनिबार लुगा धोइदिए नि त। अनि के त म बिना बस्न सक्दिनँ शनिबार आए।
के लिन आउने भए चाहिँ आइदिन्छु म। अब म के गर्नु त नि शनिबार शनिबार त्यत्रोबाट उहाँबाट यहाँसम्म आमामा म अल्छी लाग्दैन, लिन आउनु ल शनिबार शनिबार।
अझ म पो लिन आउनु?
म स्कुटीमा तेल हालिदिउँला बरु लिन आउनु।
ओ ल म लिन आउँछु, ल म लिन आउँछु, लिन 500को तेल लिन आउनु के भयो त होइन?
500को तेल त हालिदिन्न।
ल ल 100 रुपियाँ त बढी हालिदिन्छु है दिदी, त्यतिसम्म नि गयो निचा भएन अहिलेसम्म।
100 रुपियाँ होला। अनि साँच्ची त म बिना बस्नै नसक्ने हो सल्लु।
अँ दिदी साँच्ची हो है, सिरियसली हो क्या।
होइन साँच्ची त्यस्तै लाग्छ कि मैले जिस्के होइन साँच्ची। फेरि मलाई पनि यो आउने भनेपछि त क्या खुसी लागिरह्यो, लो लो छिटो आइज।
मलाई त फोन गरेर के भन्छन्, 12 त बजिसक्यो अरे, 11 बजेर कति 50-51 मिनट गएको थियो होला, 12 त बजिसक्यो, कतिखेरको 12:30 बज्यो भन्छ, फोन गरेर भन्छन् भने अझ।
फेरि मेरो घरमा के अरू मान्छे आयो भने चाहिँ पाहुना जस्तो हुन्छ, आफू पकाउने खाने भाँडा मोल्ने। सल्लो आउने बित्तिकै भात खा भाँडा मोल्, त्यो आफ्नै बच्चा जस्तो क्या, माइला स्कुल गएर आए जस्तो।
मैले आएर पनि होइन, अनि भात खाने भाँडा मोल्ने भन्दा पनि होइन, आएर नि चाउचाउ पकाएर भात खाइसक्यो। यो चाहिँ जस्ट एक्टिङ हो है गाइज।
यो त काटिदिन्छु, मैले भनेको काटिदिन्छु। यो कति एक्टिङ गरेर भन्छन् फेरि। ल अब जाम बहिनी लिन सल्लो, म सुरुवाल फेर्छु।
एकदम बहिनीलाई अब बहिनीबाट जान्छु, बहिनीलाई म चक्लेट ल्याइदिएछु, दाइलाई।
अनि दाइलाई के ल्याइदिस् त? के छ अरे? को भेट भयो?
दादा कति दिनमा आउनु भनेको म्यामले।
हो आइहालेछ है।
जानु
कस्तो खुसी लागेन तिमीलाई? खुसी लागेन?
ढाड चिलायो,
अब मात्छ के हो, अब
नगर्नु त्यसो नगर लड्छ।
म किटक्याट देऊ दादाले।
मात्छ।
ल
दादाले के ल्याइदिएन?
ए दादा किन?
यो किटक्याट छ किन्दै।
ऊ दादाले के ल्याइदिइसकेको छ हेर नि त्यहाँ।
ओ my God, कति ठुलो।
त्यो चाहियो अरे नि त अनि। अङ्कल हेलो अङ्कल, त्यो
यो त फुटिहाल्छ क्या।
फुटिहाल्छ के त्यो।
बलुन किन्ने कि त्यो वाला किन्ने पिङ्क कलरको खानेकुरा? खानेकुरा किन्ने हो
मोटु पत्लु,
कति महँगो,
मोटुको कसरी? मोटु 140 रुपियाँ।
मलाई
100 रुपियाँमा आउँछ
अङ्कल? 100 रुपियाँमा आउँछ हाउमा
मोटु मोटु
ककरे। अब त्यो लगेर एकैछिन फुटाल्नु।
अनि नानी छोरी मोटु लगाऊ, मोटु
मोटुले त मोटो
मोटु दिनु मोटु।
कुन
100मा किनिदिनु,
यो दिनु त 100मा दिनुहुन्छ कि कतिमा दिनुहुन्छ? यो पनि
यो नै एउटा मात्रै हो।
100मा कि कतिमा? 130।
120 चाहिँ दिनु बरु।
छोरी यो होइन कि पिकाचु हो?
पख न सानो पार
120 कटाउनु न है, जहाँ पनि दिन्छ त 120मा।
120 कटाउनु न त अङ्कल यार, त्यो र तपाईँको फेरि पारै ठिक लाग्दैन।
यो चाहिँ के हो यसको नाम? पोकेमन?
पिकाचु
ए पिकाचु।
पहिला नाच्थ्यो नि त, पिका पिका पिकाचु गर्दै यसरी।
अँ
पिकाचु भन्दा ऊ त्यो राम्रो थियो नि छोरी।
कक
पिकाचु त के राम्रो क्यान्डी लाने, कटर क्यान्डी नै त्यो पर्दैन।
पख सानो पख, उ गरिदिन्छु, बाँधिदिन्छु बाटो।
पर्दैन, दादाले किटक्याट ल्याइदिनु भएको।
यत्रो ठुलो किटक्याट छ त्यो खानु हुन्न।
कति फिर्ता दिनुभयो?
छैन दिएको।
नो कटन क्यान्डी पर्दैन, पर्दैन कटन क्यान्डी, त्यो खान हुन्न, बिरामी हुन्छ।
खानु हुन्न, सब कलरै कलर हुन्छ।
पख यहाँ बाँधिदिन्छु अनि उ गर्ने के घर घर खोल्ने के, यो त बाँच्ने पनि के जान्छ मान्छे।
राम्रो
खतरा उ
अनि यो लाएर कति जति उठ्छ।
पख पख वेट गर एकछिन 5 मिनट, त्यो र तिम्रो पारा ठिक लाग्दैन फेरि मलाई।
पिकाचु पिका पिका
भयो भयो
ल समाउ यहाँ समाउ
पिकाचु पिका
लाऊ यता छोरी।
पिका टाङ्गा पिका टाङ्गा।
40 रुपियाँ। पर्दैन पर्दैन त्यो 40 50 रुपियाँ चाहिँ नानी नै नखाने क्या त्यो।
पर्दैन के सल्लाह
हो।
मनोरे
त्यो के सब कलरै कलर।
हुन्न के त्यो।
ल आऊ त सानो छोटो आऊ सानो।
अब हजुर बस।
दादा भागिसक्यो, भाग्यो।
यो नचाहिने हो, खाइदिउँ दादाले मम्मीलाई दिउँ कि के गरौँ?
त उडाइदिनु हेर।
यो चाहिन्छ कि चाहिँदैन
त्यो खाँदैन उसले छोरीले आज अँ मलाई दिनु, मलाई देऊ के, उसले खाँदैन।
हो? बाबालाई दिने हो, मम्मीलाई दिन्छु नि त। बाबा लाउनुहोस् बाबा।
उसलाई त अब यति उसलाई हो नि पुग्छ नि उसलाई।
अब माइसालाई पिकाचु भए पुग्दो रहेछ, चक्लेट नचाहिने
पुग्दैन।
उसले साँझ खाना पनि खाँदैन क्या अब त। देऊ न बच्चा।
लग्यो।
Share is caring.
तपाईँले एउटा खाइदिइसक्नुभयो त के बिचरा माइसाको निम्ति।
खाइदिएँ नि मैले एउटा कप्पै लाएर।
अनि ए यो निस्किएको छ सानो, त्यसरी नखोल न, कहाँ त्यसरी बदमासी गर्ने होइन है फेरि।
ए दादाको माथि पिकाचु पाल्थ्यो।
तिमी ए दादाको माथि पिकेछु पछि
छैन।
यसरी समाएर खाऊ ल, सब टाँसिन्छ, पक्लेको छ नि है। ल हिँड हिँड हिँड, त्यो र यस्तो
यसरी त मुना दौडिन्थ्यो पहिला, याद आयो यस्तो गर्दै ठ्याक्कै। त्यो हेर्न फेरि माथि माइसालाई कुरेर बस्या हुन्छ जहिले।
आयो, हिँड छिटो। ऊ पनि खुसी होइन, उसले खानालाई खुसी भएको हो। माइसा पिकाचु चाहिँ
सलु किन मरेको उठ्न, किन ढलेको?
सिधै आएर के भन्छन्, मैले माइसा तिमीलाई दादाको याद आयो क्या भने अह रे।
आएन तिमीलाई माइला दादा हो? आयो कि आएन भन्देऊ न।
अनि आयो भन न त, अनि आएन भनेपछि त रिसैहाल्छ नि, अनि आउँदैन तिमीलाई मेरो याद। एउटा चुप्पा देऊ न त। अह म त खान्न त्यस्तो त, अह तिमीले त्यस्तरी त्यही पनि पिकाचु हेर्नु नि त्यहाँ
कसको दादा हो र यो त? तिम्रो त होइन।
नक्कलीको दादा जस्तो लाग्यो, नक्कलीलाई म पापा किनिदिन्छु।
मनिष दादा,
मनिष दादा, मनिष दादाको दादा। अनि तिम्रो दादा त होइन त, ऊ त मनिष दादाको दादा भएपछि।
तिम्रो दादा होइन म?
मम्मी अनि मेरो दादा।
तिम्रो त मम्मीको मम्मी हो त, अनि मम्मीको अनि भाइ तिम्रो दादा भएन त। अब माइसाले मलाई माया गर्दो रहेछ, दादा त गयो।
प्याकेट फाल्ने।
न खाऊ खाऊ, कहाँ फाल्ने कुरै त हुँदै हुँदैन नि त्यस्तो।
ब्याग खोल्दैन जा, ब्याग खोल्दैन
सानो आउनु
ब्याग खोल न, मात्छ क्या फेरि हो। ब्याग खोल।
कागजै खान्छ अहिले यो।
पिकाचु निकालिदिउँ निकालिदिउँ।
अनि यो प्लास्टिकमा हालेर उता राखिदियो।
चक्लेटको त्यो गन्ध पाएर।
है नक्कलीले उडाइदिने नि फेरि, नरुनु नि दिदीले त।
सलु कहाँ होला?
हजुर भएन।
चार्ज गर्नु पो होइन भएन, दाइले खोज्दा हो नि चार्जर ल्याउन बिर्सेको।
अँ यहाँ आइसकेपछि म्यासेज फेरि के भन्नु।
सलु पानीपुरी चाहिँ बनाऊँ ल, कति मिस गरेको थिएँ मैले, कसम बना ल।
हजुर ल ल एकछिन एकछिन ल, लाजै लाग्छ के
चुप्पा यता गालामा, यता गालामा। आ कस्तो मिठो भयो साथीहरू,
पानीपुरी मिठो बनाउँछ भनेर है, मलाई थाहा छ।
फकाएको के।
ल ल ल अनि त अब
ल कहाँ हिँडेको तपाईँ चाहिँ फेरि कुम्लो बोकेर निस्किन लाग्यो घरबाट?
हामी चाहिँ
चिकन फार्म
कहिले बुढा कहिले बुढी, पालै पालो निस्किन् न राति हनुमान।
होइन, अब चाहिँ हामी दुईजना मात्रै जान्छौँ, तपाईँलाई कसैले लिएर जान्छु भने नि छैन होइन, दखल अन्दाज पनि नदिनु, बस्न हामी जहाँ गयौँ भाइ।
बहिनी
तिमी कहाँ? तिमीलाई कसले लिएर जान्छु भने त शान्ति त्यहाँ बस।
खालि मधु उडाउँछु मलाई।
नभन्नु न तिमीलाई
जाऊ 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 माइसा, दादा भाग्छ, छिटो भाग
उता नै तपाईँ नभड्काउनु।
म पनि आउँदै बालुन उडाइदिउँ, फुटाइदिउँ।
भाग माइसा भाग भाग के तल जाऊ छिटो, दादा भाग्छ। अनि
यो दिदीले हेर्नुपर्छ भनेर नभड्काउनु त तपाईँ धेरै
एकछिन भयो भने आनन्द साथीहरू होइन, छोरी दबाएपछि तल नै। जाऊ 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 माइसा भाग्छ,
तपाईँ हेर्नुपर्छ भनेर भड्काएको मलाई सबै थाहा छ, म देखेकै छैन क्यामेरामा। हेर्नु दिदी, म के अरे हेर्नुपर्छ भनेर भड्काएको है दिदीले बहिनीलाई।
पिकाचु पिकाचु पिका पिका
भाग जाऊ जाऊ
जानु जानु
पिका पिकाचु
भाग भाग तिमीहरू सबजना।
पिका पिकाचु पिकाचु
म बाहिर, बाई छोरी,
पिका।
माथि छ माथि।
मायु बाई।
बहिनीले मलाई नखरा देखाएर हैरान छ, अहिले म आएर राम कहानी सुनाउँछु।
त्यस्तो पनि खान्छन् त बहिनीले।
पिकाचु खोइ भनेर सोध्न।
पिकाचु खै उड्यो उड्यो, कस्तो रमाइलो है, एकैछिन उड्यो। 140 रुपियाँ।
पिकाचु है धारामा गयौँ, पिकाचु उडाइन्, रुखमा लगेर अड्काइन्, आइन्।
अँ अँ
अनि तल पुगेपछि अनि पसल जाने रे, पसल गयौँ,
अँ
म बजाउँ।
यो चिप्स चाहियो रे, चिप्स किनिदिएको। पसलबाट यति टाढा आएर फुत चिप्स फालिदिएर चप्पल पनि फुत फुत यसरी खोलेर काट।
अँ
अब म चप्पल र चिप्स टिपेर यसरी आउँदैछु पछि पछि फेरि।
तिमीले कसलाई दियो 140 रुपियाँ चैट?
दादा पिताहरूको रिसाएको।
दादा रिसाएको? अनि जतिखेर पनि किन्दै भनेपछि रिसाउँदैन।
मैले पनि।
मैले भनेको होइन,
बाउ फेरि चिल्लै भए 22 वर्षको तरुण जस्तो।
दाइले र मैले मागिसकेको चिप्स।
आज लौ त सानो के अरे 22, आज हेर्नु त 22 वर्षको तरुण हिमेश।
पख्नु पख्नु पख्नु,
यो पनि काटे भने त यिनी त ट्याक्कै 22 वर्ष देख्छन्, 30 होइन 22।
नकाट्नु दाइ, अहिले नै ह्यान्सी चुवाक देखेछ। 25-30वटा केटी त ननस्टप पड्किन्छन्।
खै चुप्पा गरिदिउँ न त यस्तरी।
ए यो डिजाइन हेर्नु नि साथीहरू, यो
खै यस्तो के यता पछाडि दारी काटेर बल्ल मलाई चुप्पा गर्न मन लाग्यो। यस्तो यस्तो ए ढले ढले
छोडिदिनु न दाइ फुत्तै
ढलाइदिन्छ नि।
ढलाइदिएको नि जानी जानी।
होइन।
अय्या घुँडामा लाग्यो।
मुच्चा हाँस्नु न, कस्तो राम्रो देखिन्छ तपाईँलाई, मुच्चा हाँस्न।
जान आएर सल्लु पानीपुरी चाहिँ बनाऊ के, पाप लाग्छ खाँदैन भने है बुढो।
यहाँ पनि टोकेछ क्या है।
अँ
मेरो 9 महिना, ए सरी दाइको 6 महिना, दाइको 6 महिना, सरी सरी दाइ, भुलाउनु न, कस्तो होइन, बेइज्जत नगर्नु न, म भन्दैछु एक राम कहानी। दाइको 6 महिना कहिले अब 6 महिना 3 महिना
हेर्दैछ म कसरी हेरिरहेको
बेबी पाउने नि अब हामी बेबी
बाबाले बेबी पाउने। अब
छु। तिमीलाई माया गर्नुहुन्न अनि त्यसपछि
एकछिन हो, हामी त पाइन्छ नि है।
यो नाडा चाहिँ फेरि कहिले नबान्नु नि दाइ है, कहिले नबान्नु, फेरि बच्चालाई असर हुनसक्छ पेटमा।
जहिले त्यस्तै जोडेर हिँड्ने। म चाहिँ कतिखेर पाक्ला भनेर खानु बसेको छु सलिनाको पानी। म चाहिँ कतिखेर पाक्ला भनेर खान बसेको छु सलिनाको भर्ती, पानीपुरीको भर्तीमा। मिठो बनाउँछ साथीहरू, जोक्स गरे होइन, लास्ट मिठो बनाउँछ क्या।
ल भन्दा भन्दै पानी पनि यस्तो पर्दै एकैछिन
पानी
अँध्यारै अँध्यारो पुरै।
ओ खस्यो फेरि पानीपुरी भइहाल्यो, यहाँ गर्मी भइसक्यो, के गर्नु अब।
त्यो खोल्न है पानी।
1 2 3 go। Yes, मजा आयो छोरी।
मेरो पनि त बनाइदियो।
दौड, नकललाई बोलाउ त, नकललाई जाऊ।
मरै जाने काम जाने भएको
काल हर कष्ट हर भनेर उ त्यहाँ बसेर मजाले ठुलो स्वरमा गाउ त खै, बसेर यता हेरेर
ठुलो स्वरमा।
कालो हर कष्ट हर दुःख हर ए विश्व।
ल छोरी, काल हर कष्ट हर, ल मजाले
कालो हर कष्ट हर दुःख हर रिस हर सर्व हर सर्व पाप हर नम पार्वती पते हर हर महादेव।
अनि राम्रोसँग भन न।
हर हर महादेव।
काल हर कष्ट हर।
यो पनि देखाउ यसरी जुठो अन्य फोटो।
पर्दैन क्या, लोभ नगर्नु न, के हो र त्यस्तो। पानी यता हालिदिनु न मलाई, पानी हालिदिनु न, त्यसमा हालिदिनु भयो।
येमी येमी
ल के भएको होला।
भयो भयो, धेरै घनाउला।
लोभले लाभ, लाभले बिलाभ। साथीहरू म भरिया बन्न पर्ने हो खासमा, पानी दिएर होइन। फुपू धुरीमा झुन्डेर मरी माथि हेर्नु।
मान्छे फुपू धुरीमा झुन्डेर मरिने। लोभले लाभ पनि होइन क्या, धेरै एक्साइटेड भएर खाएर। तर चलु आज पानी चाहिँ अमिलो दरी भएछ, दाइलाई चाहिँ मनपर्छ यो पानी, किनभने मलाई अमिलो धेरै पानी मलाई।
दाइले कागजको छप बनायो।
खिच न खिच, त्यो देखाएर खाने भनेर देखाउ, एउटा देखाउन अगाडि
पख्नु न, पख्नु है। खाने तपाईँ नि
अन्त बसेर खाने।
के भयो? छ्या
पानी आएको नि मुखमा।
हो त्यस्तो पानी सल्लु थुक निल्दै बसिरहेको छन्, मुखभरि पानी लिएर बसेर खानु।
अघि सुरुमा धेरै थियो क्या, मसिनो पानी थियो, निलिहाल्यो फेरि।
कसरी बसेको त पानी जम्मा गरेर यति कस्तो र पाप लाग्छ।
है त
के हो यो?
हाल त पानी यसमा।
लोभले लाभ लाभले लाभ।
गर्न ला चाहिँ के हो?
त्यत्रो हाल्नुहुन्न के, अड्क्यो अलि यो छिर्दै छिर्दैन नि।
ल।
यो गरे चाहिँ के हो यो?
कति रुपियाँ?
खा भनेको।
भन्नु न, यत्रो धेरै खाएपछि एक गाँसमा
खान कस्तो रमाइलो हुन्छ, बाहुबली पानीपुरी हो के।
ए बाहुबली रे साथीहरू, पानीपुरीको नाम।
खोर्सानी।
अलि देखाएर खान। अड्दैन।